आइयो डियरहरू, रुममा आइयो। उफ, के अरे, खप्तडको भर्याङ उक्लेर कम थियो र फेरि पनि तिन तिन तल्ला माथिको रुम यही हो। आइयो, राखियो सामान, सुतिन्छ, उठिन्छ, फेरि गुडिन्छ। अब चाहिँ हामी ओर्लिँदैछौँ, तयार भइसक्यौँ। अब हामी पार्क जानको लागि तयार भयौँ। यसरी ब्याग बोकेका छौँ, हिँडेका छौँ है त। गड साथीहरू, हेर्नु, यो होटलमा चाहिँ पुरै माउरीले उहाँ त चाका पनि लगाइसकेको छ। ओहो, यहाँ हटलेमन खायो भने यही मह दिन्छ होला। कस्तो ल टन्नै, फेरि माथि माथि के, तल तल छैन, हेर्नु टप टपमा। र यो चाहिँ हामी बसेको होटेल हो, सिद्धार्थ होटेल। ल आउन, हामी छेकिहाल्यौँ नि अब। ल आउन। अनुहार देखिएको छैन, जिउ मात्र देखियो। यति पर बस्नुपर्छ। कहाँ हराएको देखिएको छैन। यहाँ हेर्नु, कम्मर हल्लिएको। हामी देख्नु परेन यहाँ। एक एकजना गरेर जाउँ न ल। ल हजुर, नाच्दै जानु पहिला ल। जस्तो आउँछ त्यस्तै नाच्दै अगाडि जानु। जानु न अगाडि। अब निस्किनु ल। आउनु छिटो। एकजना।
एउटा एउटा गरेर अलि अलि पुरै पुरै डान्स हेरौँ न सबैको क्या। नै नै, म त आउँदैन।
जानु तपाईँ चाहिँ खाली भयो। छिटो आउनु न, खाली भयो भने। के बराबर? सिङ्गलमा नाच्नु, छिटो, छिटो। एक एकजना गरेर गइरहेको हो कि?
आइरहेको।
एक एक्लै नाच्ने। धेरै अगाडि गएर पेट
मेरो त्यो कालो नहाल्ने हाल्ने। मेरो पालि। त्यो औषधिहरू थियो। ल होस् होस्, अहिले।
त्यहाँ क्यामेरामा जानु न, त्यता हेर्नु।
ल, अब एउटा बजाउनु, छोटो गीत रमाइलो, अर्को गीत बजाइदियो, बाबाको गीत बजाइदियो। अलिक भिडियो नबनाउनु कि, यतिकै रमाइलो लाग्छ नि।
ल। हेर नि त्यहाँ छेक्नु।
बिगारिदिने के?
र अब चाहिँ हामी टिकापुर पार्क जाँदैछौँ। 3.6 किलोमिटर छ।
होइन, अब मेरो गर्नु होइन, 11,065 होइन।
165। हेर्नु न झन् के गर्नु त?
उयो के हो यो? टिकापुर यो पनि रिसोर्ट जस्तै रहेछ।
42 रुपियाँ पऱ्यो एकजनाको।
के रिसोर्ट रे, के भन्छ त्यो निकुञ्ज जस्तै रहेछ यो पार्क पनि।
42 रुपियाँ ज्वाइँको 42।
जनावर नि आउँछ र यहाँ आउँदैन होला।
तैँले दिनै परेन नि अब।
42 रुपियाँ ज्वाइँ साहब।
यहाँ रहेछ लङ्गुर बाँदर, कस्तो डरै लाग्दो होइन, कस्तो कालो अनुहार।
के दिने? अहिले नदिनु ल, अहिले जाने बेला दिनु।
अहिले यहाँ अनि गाडीमा।
अब हामी चाहिँ यहाँबाट चाहिँ कर्णाली नदी हेर्न मिल्दो रहेछ, त्यही हेर्न जाँदैछौँ। यहाँ गफ चलिरहेको छ र बाँदर चाहिँ यहाँ बसेर बुढो मान्छेले जस्तो गफ सुनिरहेको छ। ल गयो। ए कुकुरले लखेट्दो रहेछ भाइ बाँदरलाई। ओहो यहाँ लेखाएको रहेछ नि त, कर्णाली नदीको यो क्षेत्र खतरायुक्त रहेकोले सावधान रहन अनुरोध छ। साथै यो क्षेत्रमा टिकटक बनाउन र पौडी खेल्न निषेध गरिएको छ। टिकटक पनि बनाउन नहुने रहेछ है यहाँ। ल
पौडी खेल्ने त कर्णाली नदीमा।
यहाँ पौडी खेल्न नि नमिल्ने, बोटिङ चाहिँ गर्न मिल्ने रहेछ।
यता चाहिँ रहेछ त टिकटक पोइन्ट।
ओहो
कमलले बोलायो। कमली तल कर्णाली।
ए न्यू टिकटक पोइन्ट।
के अरे टिकटक हुन्न रे है।
गोही आउँछ अरे, गोही हो र दाइ, गोही आउँछ यहाँ।
गोही आउँछ रे गोही।
त्यहाँसम्म त आउनु मिलिहाल्छ नि, बोटिङ पनि हुँदो रहेछ यहाँ।
त्यही त, त्यो निषेध गरेको चाहिँ मानव।
रामनवमीको पूजा, ए त्यही भएर सब आइरहनु भएको रहेछ अरूहरू पनि। हामी चाहिँ अहिले पार्कभित्र प्रवेश गरिसकेका छौँ। यो चाहिँ पार्क हो, कस्तो राम्रो छ हेर्नु है। यो चाहिँ राजाहरू पहिला पहिला टिकापुर आउँदाखेरि चाहिँ विश्राम बाटिका अरे, ल राजाहरूको घर। ल अब यता आउनु त। र यो चाहिँ यो उद्यानको नाम चाहिँ रत्न उद्यान रहेछ। अनि हेर्नु कस्तो राम्रो के, पुरा परालको छानो हो भाइ यो, खर, ए खरको छानो है। ए यहाँ रहेछ नि त छिर्ने ठाउँ, केही लेखिएको रहेछ, म देखाउँछु है हजुरहरूलाई। ओ के हो, म मरे पनि मेरो देश बाँचिरहोस्। वाह कस्तो राम्रो। अनि कस्तो चिप्लो चिप्लो ढुङ्गा हो के। म मरे पनि मेरो देश बाँचिरहोस्। ल हेर्नु यहाँ डिस्कस परिरहेछ, किन डिस्कस पर्यो भनिदिनु त।
यो होइन, अब यो दलदल पनि हुनसक्छ होइन, यो झार यो ऊ पनि हुनसक्छ। अनि यहाँ भिडियो बनाएर ऊ गर्ने होइन होइन, यहाँ रेस्क्यु गर्ने मान्छे
आउने रे, ल ल आउन दिनु। बनिरहेछ भिडियो, अब के गर्नु, ल आउनु यता।
पनि कोही पनि छैन।
जय साहबलाई यहाँ आउनु, हतार भइसक्यो, छिटो आउनु न यहाँ।
त्यही भएर आफ्नो एज पनि विचार गर्नु पर्यो।
एज भन्नु हुँदैन यहाँ। ल ल खिचिरहेको छु जय साहब आउनुहोस्। ए मलाई कस्तो डर लाग्यो, कस्तो त्यहाँ त एकछिन त हजुरको ब्यालेन्स बिग्रिया हो क्या ल भन्नु हो, एकछिन त ब्यालेन्स बिग्रिएकै हो। र यो चाहिँ वीरेन्द्र सरकारको चाहिँ आराम गृह रहेछ।
दरबार अगाडि
अनि त्यो अघि मैले देखाएको चाहिँ महेन्द्र सरकारको रे है। कस्तो राम्रो के हेर्नु न, राजाहरू यस्तो मजाले है, राजसी ठाँट, यस्तो पार्क, आहा कस्तो मजा। राजाहरू हुँदा त यो खुल्ला पनि थिएन होला पार्क,
थिएन नि, कहाँ राजा रानी थिएन, कहाँ हुने त उनीहरू?
त्यही त कहाँ हुन्छ त।
त्यहीँ राम्रो आउने है। होइन, यताबाट यताबाट।
कस्तो राम्रो। तर डियरहरू एकदम यो कालो आइरहेको छ होइन। वीरेन्द्र विश्राम बाटिका ल लेखेकै रहेछ डियरहरू, केही देखेको छैन मैले चाहिँ है, अँध्यारो देखिएको छ। वाह यो चाहिँ फेरि ऐश्वर्य उद्यान रहेछ होइन। यहाँ चाहिँ राजाहरूको नाममा चाहिँ एकदम उयो जाउँ न, यहाँ पनि यस्तो रहेछ। राजाहरूको नाममा चाहिँ पुरा त्यो राजाहरूलाई चाहिँ एकदम गर्मी भयो भने चाहिँ के जाडो छल्नलाई, जाडो महिनामा चाहिँ यहाँ अब गर्मी गर्मी हुन्छ नि त, रेस्ट गर्न आउनु हुँदो रहेछ।
जाडो महिनामा गर्मी
ओहो कस्तो रमाइलो के, राजसी ठाट भने त्यही हो। कस्तो राम्रो यो घर। यता अघि त्यही घर उताबाट खिच्यो होइन, यताबाट लाइट परेको छ, हेर्नुहोस् कस्तो राम्रो छ यो घर। र अब हामी निस्क्यौँ टिकापुर बृहत बङ्गला पार्क, टिकापुर कैलाली।
ल यो पार्क पनि हेरियो, हेर्नुहोस् यति राम्रो पार्क रहेछ, हजुरहरू पनि आउनुहोला। राजाहरूको विश्राम स्थल रहेछ। लोकतन्त्रले चाहिँ राजा बस्ने ठाउँमा प्रजा पनि पुग्न पाइयो। ल हजुर, घुम्दा घुम्दा पैसा नि सक्यो, अब यही साइकलमा काठमाडौँ आइँदैछ। सरर सरर जाउ माया डोरी चढेर नफर्किने गरे ल हेर्नु, ह्याप्पी एनिभर्सरीको ट्रिट रे, यही पकौडा खाइरहेको। ल ह्याप्पी एनिभर्सरी। खै thank you भने।
हल्का लजाके पलका झुकैना, मुस्कुरैती फेन्से हेर्ना। हल्का लजाके पलका झुकैना, मुस्कुरैती फेन्से हेर्ना। हाय रे तू हर बानी, हेर्ती हेर्ती मोहनी लगैना। ई कैसिन बेमानी, हेर्ती हेर्ती मोहनी लगैना। हाय रे तू हर बानी, हेर्ती हेर्ती मोहनी लगैना। ई कैसिन बेमानी, हेर्ती हेर्ती मोहनी लगैना।
यहाँबाट निस्किनलाई अब गीत चाहिँ आफैले मुखले गाउँ। कस्तो होला भट्टु राजाको कस्तो होला साली राजा दरबार, कस्तो होला घुमाइदिनु भाटु नौतले धररा, घुमाइदिनु साली नौतले धररा, घुमाइदिनु भाटु।
जाको दरबार।
यही हो, आफूलाई आउँदैन गीत गाउन, तर पनि टिकापुर भनेको चाहिँ हाम्रो थारू कल्चरको एकदम व्यापकता भएको ठाउँ र ठाउँ अनुसारको कल्चरल ड्रेस लगाउनु पाउँदा एकदम खुसी छु। धन्यवाद। बहिनीलाई चाहिँ विशेष धन्यवाद, बहिनीले चाहिँ मलाई तयार गरिदिनु भएकोमा। ल
धन्यवाद।
ल ल बैलगाडा पनि हेरौँ। ल हेर्नुहोस् बैलगाडा, बैलगाडा। र यो चाहिँ हो नेपालको सबैभन्दा लामो कर्णाली पुल। कर्णाली के पुल रे यो? यति लामो यति लामो पुल हो यो। बल्ल कर्णाली नदी देखियो। उखु बनाउँदैछन्, ल हेर्नुहोस् पखालेर। कागती पुदिना सब हाल्दो रहेछ बा। कागती लगाएर त्यसैमा उ गर्दो रहेछ बा। यो चाहिँ अनौठो तरिका। यसलाई हेर्नुहोस्, त्यस्तो बाक्लो न बाक्लो, आमामा।
कागतीवाला हो सबैले, कागतीवाला हो यो, कागतीवाला।
किन कागती नहालिदिनु भनेको थियो त? हामीले हेर्दा त हालेकै छैन त कागती।
होइन, नर्मल हाले हो, होइन नर्मल
किन हाले त? नहाल भने होइन,
हामी हेरिरहेछौँ, कतिखेर हाल्यो?
नहाल भनेको
होइन।
ज्वाइँ साहब र म त पेलेको हेरे हेरेछौँ।
ल सरी, होइन,
त्यसो केही पनि नहाल्नु भन्नु भाइ।
खान लाग्यो साथीहरू।
अनि केही पनि नहाल्नु भन्दा त किन हाले त?
कस्तो चिसो, कसरी चिसो भयो? ज्वाइँ साहब र म त हेरे हेरेछौँ, कतिखेर हाल्यो?
आइस हाले, आइस आइस त्यो भाँडोमा आइस छ।
ए ज्वाइँ साहब र म त हेरे हेरै त पेलेको त यस्तो चिसो निकाल्यो।
ट्याप ट्याप लाग्छ। मैले पोखे होइन नि, मैले पोखे
भाइ खानुभयो?
मिठो छ, मिठो।
हजुर, राम्रै छ।
कस्तो लाग्यो ज्वाइँ साहब? ज्वाइँ साहब कस्तो लाग्यो?
अलिकति हाल्नु
कन्याका
एकदमै मिठो, नेचुरल।
ट्याप ट्याप लाग्छ।
गर्मीमा त सही रहेछ यार यो। ल यो चाहिँ हो बबई नदी है। हो र यो पुल बनाउँदा बनाउँदै भत्क्यो परे। अनि अलिकति बाङ्गो छ अरे है यो पुल, तेर्सो तेर्सो छ अरे। ल बबई नदी पनि सक्यो। रोड चाहिँ फिलिलिलिलिली यस्तो पिच छ।
फेरिमा यत्रो यत्रो हुने भयो।
ओहो, तराईको त विशेषता यही हो, हेर्नुहोस् बाफरे बाफ।
उता सिन्धुलीतिर नि।
ल यहाँ चाहिँ पुरा गरिसक्यो। ओ ल यो हेर्नुहोस्, यो आँखाले भ्याएसम्म मकै छ, कहाँ देखिन्छ अरू केही कुरा। ल कति लामो लामो मकै फले हेर्नु नि जैसा त्यहाँ, बाबा छोटे होचे पुड्के भन्ने नै छैन। हामीले रोप्या त छोटे होचे पुड्के के हो के हो।
अरे टिकटक बनाउँदै फोटो खिच्दै जानुभयो भने बनाउनै पर्ने
को
उसले अहिले
भाइ लाउन यत्रो गाडी
अरू ग्रुपमा यसरी फ्यामिली बोक्दाखेरि पनि यसरी ओपनली खाले मान्छे बोकेको थिएन क्या, मेन विशेष चाहिँ त्यो भएर चाहिँ
धेरै ओपन भयो क्या हो हामी, त्यही ओपन भएर त उसको पनि त्यो ओपनै भयो त। यहाँ भन्न पो मिलेन त, हामीलाई थाहा छ नि भाइको रहस्य।
भयो। त्यसो भए अब म्युजिक लाउडमा।
ल हेर जीहरू, अहिले हामी नेपालगञ्ज आइसकेका छौँ। यस्तो घाम यहाँ हो है बापरे, आइ पोलिनै सकेन, कस्तो घाम छ यहाँ बाबा, यस्तो पोल्ने घाम छ। र नेपालगञ्ज चाहिँ तपाईँको नेपालको चाहिँ सबैभन्दा गर्मी हुने ठाउँ रहेछ होइन। र यस्तो घाममा पनि फेरि यस्तो टेबल कुर्सी राखेको छ, त्यस्तो घाममा को बस्छ भन्ने ठाने होला। दौडेर पुगिसक्यो त्यहाँ छायामा कोल्टे भान्साघर। ओ my God, कस्तो तातो गर्मी यार, यो तातो हावा मात्र आइरहेछ छ्या। अब हामी चाहिँ यो नेपालगञ्जको बजार घुम्ने रे, कसको के के सपिङ गर्नु छ गर्ने रे। तेरिका बाफ्रे। ल यहाँ टेम्पू रहेछ, यही टेम्पू चढ्ने जाने। आमा ल
नेपालगञ्ज सहर
खोइ के हो, यही हो गीत गाएको।
आउँदैन।
नेपालगञ्ज सहर रैमला जुनकिरी ला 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 ला, यही हो। ल ल यो जिन्दगी चढेको थियो त टुकटुकी टेम्पू चढियो, हावाले मजाले हान्दो रहेछ, रमाइलो हुँदो रहेछ होइन त जैसा।
एक डेढ घन्टा
अलि राम्रो छ, चल बाबु। यो चाहिँ नेपालगञ्जको चाहिँ एकदम व्यस्त बजार रहेछ। यहाँभन्दा राम्रो पायो है बजार। कस्तो गर्मी यार, तर यहाँ धेरै जसो चाहिँ सुन पसल रहेछ। र आज रामनवमी भएको हुनाले यहाँ चाहिँ भण्डारा चलिरहेको छ। श्री सिद्धनाथ शिव मन्दिरमा चाहिँ भण्डारा चलिरहेको छ। हराउला है यहाँ, आउनु जाउँ जाउँ जाउँ। र ज्वाइँ साहबले चाहिँ भण्डारा लिएर आउनुभएछ। के हो यो?
भण्डारा भण्डारा हलुवा।
हलुवा। गियरहरू अहिले चाहिँ हामी यो रबडी, नेपालगञ्जको रबडी भन्ने खाना आएको, के रहेछ चाहिँ थाहा छैन है। अब खाएपछि पो पाँच जस्तो भयो, खोइ त रहेछ।
त्यो होइन नि।
रबडी भनेको खुवा,
चिनी हालेर छ क्या अहिले है?
यो खुवा नै रहेछ तर गुलियो।
पिठो हाले
लिएर आइज त गाडी है।
भएको जस्तो मिठो खुवा होइन है।
यो हाम्रोतिर चाहिँ कुराउनी खुवा भन्छ, रबडी रबडी भनेर के रहेछ भने संसार खोजेर खान आयो, तर रहेछ चाहिँ यो पानी। भन्नुहोस् जय साहब, अब हाम्रो यत्रो टुरको लास्ट नाइट हो यो, कस्तो लागिरहेछ हजुरलाई?
एकदमै रमाइलो, धेरै रमाइलो गरियो, हाँसियो।
There is one, I don't know how far it is, which is somewhere is nearby, and it takes to the top of the hill, and then yeah, so that could be one possibility.
अनि यो लास्ट लास्टमा के भइरहेछ अहिले? One of the best hotel in Butwal आएर बसिया छ होइन त?
बुझ्यो।
ऊ यस्तै माथिको डाँडा चढियो, गाउँघर हेरियो।
2 hours, 3 hours, then top, see around 15 minutes, 30 minutes, and then back.
ल है हजुरको चाहिँ चट्ट एउटा फोटो पनि जाओस्। गर्ल्स ग्याङ आजको लास्ट नाइट।
ल्याउनु बोराहरू नि।
अहिले भन्नु न, आजको लास्ट नाइट कस्तो फिल भइरहेछ?
एकदम फन्नी, एकदम हाँसो होइन।
किन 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 के उदिया किन?
आज चाहिँ हामी यो थ्री स्टार होटलमा बस्न लाग्छौँ, बस्न चाहिँ। तर यहाँनिर हाम्रो सामान चाहिँ के छ भन्दा, हाम्रो सामान चाहिँ के छ भन्दा त्यहाँ बोरै हाम्रो सामान चाहिँ
देखाउनु जानु नि एकचोटि सामान जानु त। उ त्यो भएको जिउभरि लागिसक्यो। ए हजुर, ल एकछिन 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 के खाँदै
यो चाहिँ हाम्रो welcome drink रे होइन, दुई कप भयो। अनि हामीसँग सामान चाहिँ के छ भन्दाखेरि एउटा बोरामा चामल छ, एउटा बोरामा थप्पर।
यो सब म पनि आउनु पऱ्यो फ्रेममा। अनि के छ अर्को यहाँ सुन्नु भन्नु त्यहाँ
अनि अर्को चाहिँ के छ भन्दाखेरि चिउरा छ। हाम्रो लगेज चाहिँ त्यस्तो टाइपको छ।
एकचोटि यहाँ आउनु लगेज पनि छ हामी पनि।
लगेजमै जाउँ न त। यहाँनिर हाम्रो लगेज छ होइन, यो चाहिँ हाम्रो लगेज, हामी चाहिँ थ्री स्टार होटलको हाम्रो चाहिँ लगेज यो।
हजुर। हजुर।
यहाँ चाहिँ चामलको पिठो, ए चामल, मार्सी चामल, अनि गहुँको पिठो, अनि के छ अर्को, कोदोको पिठो, भाङको गेडा, अनि चिउरा, के थरी छ।
हजुर हजुर। हजुर। गहुँको पिठो, कोदोको पिठो, भाङको गेडा, चिउरा।
अहिले माथि रुममा बसेर भाग लाउँछ।
ए ए भाउजू कति लाने? लिनुहोस् माइजू।
भनेपछि अब हाम्रो यो यत्रो एक हप्ताको टुरको लास्ट नाइट यस्तो फन्नी भयो नि त। ए के यहाँ बसे बस्दैन भए त्यो सोफामा नबसेर छ्या बेइज्जती हो। त्यो पोको पन्तेर उहाँले ल्याएको सुहाउँछ फेरि। उहाँ उहाँ के हो यहाँ के मान्छे म्यान चाहिँ हाम्रो रुम हो डियरहरू हेर्नुहोस्।
सोफामा गएर बसौँ न।
ओहो लास्टमा आएर यस्तो महँगो रुममा परियो, तर ठिकै छ, दुईजनाले तिर्दा ओर्दा भन्नु पर्यो होइन। यो चाहिँ हाम्रो रुम हो डियरहरू हेर्नुहोस्, दुईवटा बेड छ, टिभी हेरिँदैन, यहाँ कबर्ड छ। अब हामी बिहानै उठेर हिँड्छौँ, यो कबर्ड हाम्रो लागि के काम, कबर्ड हामीलाई काम छैन है। यो हो बाथरुम र यो चाहिँ हो म यस्तो डिङरिङ जिङरिङ भइसकेको छु म। र यो चाहिँ हो बिहान जुरुक्क उठ्ने, खुरुक्क नुहाउने, फेरि दौडिने लाइफ यस्तै चलिरहेछ 7-8 दिनदेखि। र हामी बसेको होटल चाहिँ यही हो है, यो Dream International Hotel Private Limited. यहीँ बसिया हो, खै सबैजना आउनै भएको छैन, मै मात्र पहिला आएछु क्या हो। ल अब यहाँ बसेर चाहिँ ल यहाँ
हुन्छ।
हुन्छ। यो चाहिँ भाङको छोप, कस्तो राम्रो रहेछ है भाङ। इल्लो प्रभात।